नमस्ते, 안녕하세요। EPS Korean भाषाको तयारी गरेर बस्नुभएका साथीहरूलाई स्वागत छ। आजको मोडल सेट 12 लिएर आएको छु। यहाँहरू सबै जहाँ हुनुहुन्छ त्यहाँबाट हेरेर आफ्नो तयारीलाई चाहिँ अझै बलियो मजबुत बनाउँदै जानुहोला। परीक्षा नजिकिसकेको छ है, अब सोमबारबाट परीक्षा सुरु हुँदैछ। यहाँहरू सबैलाई धेरै धेरै शुभकामना, राम्रो गर्नुहोला सबैजनाले है त। ल ओके, ल मोडल सेटलाई हामी अगाडि बढाउँ है त। ओके, मोडल सेट 12 ल हेर्नु। ओके, 1번 4번 가지 1 नम्बरदेखि 4 नम्बरसम्म। ओके, 다음 그림을 보고 맞는 단어나 문장을 고르십시오 भन्छ। तलको चित्र हेरेर मिल्ने शब्द अथवा वाक्यलाई चाहिँ छनौट गर्नुहोस्, छान्नुहोस् भनेर भन्छ होइन त। है, यहाँ हामीलाई चित्र दिएको छ, त्यो अनुसार रोलर है, बाटो पिच गरिसकेपछि अथवा बाटो पिच गर्ने बेलामा चाहिँ ग्राभलहरू बिछाएर फेरि रोलरले थिच्ने काम गर्छ। अरू ठाउँमा पनि काम गर्ने भयो, बाटो दबाउने अथवा खान्ने काममा चाहिँ रोलरको काम गर्छ। अनि खोङ्क्रितु फोम्पुथुरक भन्छ, कङ्क्रिटलाई चाहिँ माथिल्लो तलाहरूमा अथवा तल्लो माथिल्लो होस् त्यो तलाहरूमा चाहिँ पम्प गरेर कङ्क्रिट खनाउने काम गर्छ। यो चाहिँ खोङ्क्रितु फम्पुथुरक भयो, खोङ्क्रितु फम्पुथुरक। अनि क्रेन है, क्रेनले सामान चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सार्ने काम गर्छ, क्रेन हो। सुकुरेइप भन्छ है, सुकुरेइप भनेको चाहिँ यो सुकुरेइप भनेको दुई ठाउँमा परेको हुन्छ। एक ठाउँमा चाहिँ सामानहरू कृषिमा अथवा अन्य ठाउँमा चाहिँ सामानहरू कृषि फर्महरूमा अथवा यो लाइभ स्टकको फर्महरूमा, पशुपालन फर्महरूमा हटाउने एउटा हुन्छ भने अर्को चाहिँ बाटोहरू सम्हाउने त्यो छाँट्ने ठाउँमा चाहिँ सुकुरेइप परेको हुन्छ है, दुई ठाउँमा चाहिँ परेको हुन्छ। अनि यसको चाहिँ हाम्रो के रहेछ, 정답은 3번입니다। यो चाहिँ के हो, क्रेन हो। यो क्रेनले चाहिँ सामान माथि लैजाने, तल ल्याउने अथवा यताबाट उता सार्ने काम चाहिँ गर्छ। यो चाहिँ के हो, कन्स्ट्रक्सनमा काम लाग्छ, प्रयोग हुन्छ है त। ओके, 정답은 3번입니다। 3 नम्बर है त। ल हेर्नु, अब तपाईँहरू 2 नम्बरको क्वेसन हेर्नु है। 2 नम्बरमा ल हेरेर तपाईँहरूले एन्सर छुट्याउँदै गर्नु, अनि म तपाईँहरूलाई भनिहाल्छु है त। पहिला म यहाँ अर्थ भन्दै गर्छु तपाईँहरूलाई। थाम्दा भनेको राख्नु है, थाम्दा कहिलेकाहीँ हामी नथा भन्छौँ यसैलाई है। धेरैजना साथीहरू कहिलेकाहीँ झुक्किनुहुन्छ, नोथा है अथवा थुदा भनेर पनि झुक्किनुहुन्छ। यो थाम्दा नोथा भनेको चाहिँ राख्नु भनेको यो भित्र राख्नु हो, भित्र झोलाभित्र होइन, बक्सभित्र, यो चाहिँ थाम्दा नथा भने भयो होइन। नोथा थुदा भनेको कुनै ठाउँमा सतहमा बाहिर राख्ने है, सतहमा अथवा एक ठाउँबाट अर्को ठाउँमा सारेर राख्छौँ नि, हो सतहमा राख्नु अथवा बाहिर हो, बाहिर राख्नुलाई चाहिँ के भन्छौँ हामी, के भन्छौँ, नोथा अथवा थुदा भन्छौँ है त। ल त्यसै गरेर अर्को हेर्नु त, फुफुमुल छाङछाकादा भन्छ है। पार्ट्सहरू के गर्नु, इन्स्टल गर्नु, सेट गर्नु, अड्क्याउनु है, पार्टहरू जोड्नुलाई के भन्छ हामी, फुफुमुल छाङछाकादा। पार्ट्स मिलाउनु, इन्स्टल गर्नु, जोड्नु, यो चाहिँ के भयो, फुफुमुल छाङछाकादा है त। त्यस्तै गरेर सामानमा हेर्नु त, मिलबोङ आधा भन्छ। मिलबोङ आधा भनेको बाहिरी पदार्थहरू भित्र नछिरोस् भनेर सिल प्याक गर्ने काम चाहिँ के हो, मिलबोङ आधा हो, सिल प्याक गर्ने काम है, सिल प्याक गर्ने। अनि 4 नम्बरमा हेर्नु त, हेन्दुरुल थोल्लिदा भन्छ। ह्यान्डल चाहिँ घुमाउनु हो, ह्यान्डल घुमाउनु, ह्यान्डल घुमाउनु हो, ह्यान्डललाई घुमाउनु। यहाँ हेरौँ त, यहाँ के गर्दैछ, ह्यान्डल चाहिँ घुमाउँदैछ। 정답은 4번 ल एन्सर चाहिँ के भयो? 4 नम्बर भयो है त। ल हेर्नु त, साम्बनमा यो क्वेसन अलिकति अहिले पछिल्लो मोडलमा आएको क्वेसन हो। यो नयाँ मोडल हो। यो यस्तो खालको क्वेसन हामी पहिला गरेका थिएनौँ हैन। अहिले अस्ति केही दिन अगाडि 10-12 दिन अगाडि हालेको नयाँ मोडलमा चाहिँ यो क्वेसन जुन 10-10वटा रिडिङ र लिसनिङको क्वेसन हालेको थियो त्यति बेला हालेको क्वेसन हो यो। यस्तो खालको क्वेसन पनि आउन सक्ने सम्भावना रह्यो, एचआरडीले चाहिँ सङ्केत गरिसकेको छ। त्यो भएर चाहिँ हामीले अब यसलाई पनि प्र्याक्टिस गर्नुपर्ने। यो क्वेसन हल गर्दाखेरि चाहिँ हामीले एकदमै ध्यान पुर्याउने कुरा के हो, यहाँको चित्र हेरेर यहाँ बाँकी रहेको जुन वर्डको बाँकी रहेको भाग छ त्योसँग अगाडि अथवा पछाडि कता मिल्ने हो है, त्यो चाहिँ यहाँ अप्सन हामीलाई चारवटा अप्सन दिएको हुन्छ। त्यो चारवटा अप्सनबाट एउटा रोज्ने हो। यसको लागि चाहिँ हामीले अलि बढी नै ख्याल गर्नुपर्ने, अलि बढी नै ध्यान दिनुपर्ने कुराहरू छन्। जस्तो कि कहिलेकाहीँ अब हामीसँग जस्तो यहाँ जा छ सा छ, त्यस्तै कहिलेकाहीँ अब यति सजिलो पनि नआउला हुन्छ। कहिलेकाहीँ के गर्छ, ओरिजिनल र डुप्लिकेट जा होइन, अनि छा हो, यस्तो खालको क्वेसन आइदिएला हो है। अनि यो पनि हामीले उच्चारण गर्दाखेरि ज छ भन्छौँ, थोरै थोरै मात्रै डिफ्रेन्स हुन्छ, उच्चारणको कुरा फरक भयो, तर यहाँ चाहिँ लेख्ने कुरा छ, रिडिङमा आउने क्वेसन भयो हो, यस्तो आउन सक्ने भयो। कहिलेकाहीँ अब जस्तो यो ए आउन सक्छ अथवा यस्तो ए भनेर राख्दैला, यो मध्ये कुनै एउटा होला, हामीले पुरै डिटेल याद नगरेको हुनसक्छ। त्यो भएर चाहिँ यसलाई पनि राम्रोसँग किताब पढ्ने बेलामा एकदमै डिटेलमा पढ्नुपर्ने देखाएको छ है। ल यसमा एकदमै ख्याल गर्नु होला, यो पनि एउटा नयाँ फर्मेटको क्वेसन हो। अब यहाँ हेरौँ त, यहाँ के गरेको छ, यहाँ रे मात्रै दियो, अगाडि डट डट छ, यहाँ चाहिँ एउटा बालुवाको थुप्रो छ हो, बालुवा राखेको छ है, बालुवा राखेको छ। त्यही भएर अब मो जा ना सा छ हो है। हेर्नु त, अब यहाँ के राख्दाखेरि यो बालुवाको अर्थ आउँछ भन्ने हो है। मोरे मोरे राख्दाखेरि बालुवाको अर्थ आउने भयो हो। अब यो अप्सन जहाँसुकै पनि हुन सक्ने भयो है, त्यही भएर है छारे। अब मिछुल छिन् त, यो अबको परीक्षामा आउने एउटा यो पनि न्यू प्याटर्नको क्वेसन हो। अघिल्लो वर्षहरूमा यस्तो खालको क्वेसन थिएन। र यो ग्रामरहरू कसरी जोड्ने, अगाडिको कुनै वस्तु अथवा औजार र पछाडिको काम मिलेको छ कि छैन हो, अनि यिनीहरू कुराहरू चाहिँ यहाँ हामीले राम्रोसँग हेर्नुपर्ने हुन्छ है। पार्टिकलहरू मिलेको छ कि छैन, ग्रामरहरू मिलेको छ कि छैन, अगाडिको औजार तथा इक्विपमेन्टसँग पछाडिको काम मिलेको छ कि छैन, यसलाई पनि हामीले एकदमै राम्रोसँग ध्यान दिनुपर्ने हुन्छ। ग्रामरहरू जोड्दाखेरि चाहिँ फुल्की जोड्ने कुरा होइन, अनि पछाडि भोइसबाट जोडिने जुन ग्रामरहरू छन् ती ग्रामरहरूमा जोड्ने बेलामा कसरी जोड्ने है, टेन्सहरू पास्ट प्रेजेन्ट फ्युचरमा कसरी जोड्ने, यी कुराहरू छन्। र अगाडि पास्टको टाइमिङहरू दियो, पछाडि कस्तो खालको भब राखेको छ, भबको फर्मेसन कसरी पास्टमा प्रेजेन्टमा फ्युचरमा कसरी गरेको छ, यो कुराहरू पनि हेर्नुपर्ने हुन्छ। अगाडिको टाइमिङ र पछाडिको टेन्स मिलेको छ कि छैन त्यो कुरा पनि हेर्नुपर्ने हुन्छ। ल हेर्दा थाउमछुङ मिछुल छिन फुबुनी मान्नन मुन्जाङुल कोरिसिप्सियो भन्छ। हेर्दा तलको मध्ये चाहिँ अन्डरलाइन गरिएको भाग मिल्ने वाक्यलाई छनौट गर्नुहोस् भनेर भनेको छ। ल हेर्दा फसुरुल थाहा छ वैसाए छुल्कुने हो भन्छ। बस चढेर कम्पनीमा काममा जान्छु त भन्यो, तर हामी फसुरुल थाहा चाहिँ हामी प्रयोग गर्दैनौँ, फसुरुल थागो प्रयोग गर्छौँ है। है यो फसुरुल थाहा छ भन्ने कहिलेकाहीँ चाहिँ गलत बस चढेको अवस्थामा है, कहिलेकाहीँ यस्तो जस्तो कि फसुरुल छालमोत थाहा छ, छालमोत थाहा छ है, याक्सोगे नुजसयो हो, यस्तो खालको क्वेसन, यस्तो खालको वाक्यमा मात्रै यसरी थाहा छ परेको भएको हुन्छ होइन है। ल हेर्नु त, यस्तो खालकोमा थाहा छ परेको भएको हुन्छ, नत्र सरासर चाहिँ अब यो बस चढ्ने कुरा, रेल चढ्ने कुरा, प्लेन चढ्ने कुराहरूमा चाहिँ कहिले पनि आशा हस लाग्दैन, त्यहाँ सिधै के लाग्छ, गो लाग्छ है। फसुरुल थागो, फिएङ्गिरुल थागो हो, छिया छरुल थागो, यसरी चाहिँ हुन्छ। त्यो भएर यो थाहा चाहिँ हुँदैन, के हुन्छ, थागो हुन्छ है त। यो चाहिँ नमिल्ने भयो हो। अब इभनमा हुन्छ हाङ्गुगरुल फ्यौरेको सेन्थए खासे हो भन्छ।
हेर्नु त, कोरियन भाषा सिक्ने विचारले अथवा सिक्न है, सिक्ने हो भने सिक्ने विचारले सेन्थए खासियो केन्द्रमा जानुहोस्, सेन्टरमा जानुहोस् भनेर भन्छ है। हामीले र्यगो उर्यगो पढ्ने बेलामा के पढेका थियौँ भने यो र्यगो उर्यगो पछाडि चाहिँ यस्तो खालको सेउ सेउ बसिदा उप्सिदा लकायो उल्का खालका बेसिक ग्रामरहरू चाहिँ आउँदैनन् पछाडि भनेर पढेका थियौँ है। अरू सबै आउँछ तर यो बेसिक ग्रामरहरू चाहिँ आउने सम्भावना रहँदैन भनेका थियौँ। त्यो भएर हाम्रोसँग यो फर्मेट चाहिँ नमिल्ने भयो है, खासै नहुने भयो है। तर हामी अरू कुरा खालको आयो है, खायो, खाएको इस्मिदा है, यो चाहिँ भन्न सकिन्थ्यो अथवा यो ग्रामेटिकल बाहेक अरू फर्मेटमा चाहिँ भन्न सकिन्थ्यो। त्यो भएर यो चाहिँ मिलेन है त, यो पनि हेर्नु त। ओके, अब हामी 3 नम्बर सामनमा हेर्नु त, सुरुल मास्यस रक्सी पिएर है, रक्सी पिएर उन्जन हाल्छुल मोल्लायो भन्छ है। रक्सी पिएर ड्राइभ गर्न चाहिँ आउँदैन भन्छ, रक्सी पिएर ड्राइभिङ गर्न आउँदैन, यस्तो खालको हामी सेन्टेन्स भन्न पाउँदैनौँ। किनभने रक्सी पिएर ड्राइभिङ गर्नु हुँदैन, ड्राइभिङ गऱ्यो भने हुँदैन, ड्राइभिङ गर्न सकिँदैन भन्ने कुरा चाहिँ हामी यहाँ ल्याउन सक्छौँ। तर ड्राइभिङ गर्न जान्दिनँ, ड्राइभिङ गर्न नजान्ने होइन कि ड्राइभिङ गर्नु हुँदैन भन्नु पऱ्यो हो, त्यस्तो बेला मात्रै मिल्छ। यो लउलचुल आल्दा मरुदा भनेको चाहिँ कस्तो ग्रामर हो? लउलचुल आरायो मोल्लायो भनेको चाहिँ कस्तो ग्रामर हो त भन्दा कुनै पनि काम गर्ने तरिका आउँछ वा कुनै पनि काम गर्ने तरिका आउँदैन भन्ने बेला मात्रै प्रयोग गर्ने। यहाँ रक्सी पिएर काम गर्ने तरिका आउँदैन भन्न चाहिँ हामीले यहाँ मिल्दैन। यहाँ चाहिँ बरु रक्सी पिएर ड्राइभ गर्न हुँदैन अथवा ड्राइभ गर्नु हुँदैन, ड्राइभ गर्न सकिँदैन, मिल्दैन भन्न चाहिँ पाइन्छ। त्यही भएर यो लउलचुल आल्दा मुर्दा यस्तो खालको केसमा चाहिँ हामी प्रयोग गर्दैनौँ, मिल्दैन हो। बरु उन्जन हाम्यन आन्दै हो भन्नु पऱ्यो बरु हो, उन्जन हाम्यन आन्दै हो भन्न सकियो है। बरु उन्जन हाल्छु अप्सयो भन्न पनि सकिन्छ, त्यो क्षमताको कारणले होइन कि सम्भावनाको कारणले, किनभने ड्राइभ गर्नु हुँदैन भन्ने अर्थमा चाहिँ उन्जन हाल्छु अप्सयो पनि भन्न सकिन्छ हो। ल हेर्नु त, अनि यो पनि मिलेन। अब हामी आयौँ छाबनमा। फाङमुलगुवाने उम्सिक मुरुल फानी बाल्छु अप्सुमिदा भन्छ। फाङमुलगुवानमा चाहिँ खानेकुरा लिएर जान सकिँदैन। फानी खादा भनेको त के हो? लिएर जानु है, हो, खानेकुरा लिएर जान प्रवेश गर्न सकिँदैन भन्छ। यो कुरा चाहिँ ठिक छ है त। 정답은 4번입니다। ल, यो मिछुल चाहिँ गाह्रो होइन, तर अलिक डिटेलमा पढेको चाहिँ हुनुपर्छ, यहाँहरूले राम्रोसँग ख्याल गर्नु होला है त। ल अगाडि जाउँ। ल, ओभनमा आएको छौँ हामी। ओके, ओभनमा यहाँहरूले पहिला थामकुरुल इल्को मुरुमे थापा छिप्स्यो भनेको छ, ल्याउनु है। थामकुरुल इल्को न्याङबा खातुन गसुल खोरी छिप्स्यो मिल्ने कुरा चाहिँ खानुहोस् भनेको छ। यहाँ चाहिँ एउटा यो इन्फर्मेसन दिएको छ, इन्फर्मेसनको आधारमा चाहिँ हामीले यो क्वेसनलाई चाहिँ हेर्छौँ। हेर्दा हाङ्गुक नुङ्यक सियम इपिएस टपिक भनेको छ, कोरियन भाषा दक्षता परीक्षा है, कोरियन भाषा दक्षता परीक्षा इपिएस टपिक भनेको छ, इम्प्लोइमेन्ट पर्मिट सिस्टम है, Test of proficiency in Korean भन्ने अर्थ लाग्छ, यही भने हो कोरियन भाषा दक्षता परीक्षा भनेको हो। यो कोरियन भाषा दक्षता परीक्षा पास गरेर मात्रै हामी कोरिया जान सक्छौँ। हामी अहिले यसैको तयारीमा छौँ है, तपाईँहरू यही तयारीमा हुनुहुन्छ। अनि सिएम खुक्का भन्छ, यो परीक्षा हुने राष्ट्र चाहिँ के रहेछ? छुङबुक, चाइना रहेछ, चाइनामा हुँदै रहेछ हो परीक्षा हुने राष्ट्र। छप्सु खिगान दर्ता समय चाहिँ इछन इसिप सान्यन खुवल सिपसामिल भनेको 2024 9 महिनाको 13 गतेदेखि इछन इसिप सान्यन खुवल सिबोइल 2024 9 महिना 15 गते। मैले यहाँहरूलाई धेरै पटक भनेको छु, यो गते र घन्टाको कुराहरूमा चाहिँ एकदमै क्यालकुलेट गर्नुहोला भनेर। जस्तो 13 गतेदेखि 15 गतेसम्म 15मा 13 घटाउँदा 2 आयो भन्नुभयो भने यो एन्सर बिग्रिन्छ। कति दिन छप्सु सिकान, छप्सु सिकान कति दिनको छ भन्दाखेरि चाहिँ हामीले यहाँ मिलाउनु पर्ने हुन्छ। त्यही भएर यो छप्सु किगान चाहिँ अब 15मा 13 घटाएर 2 होइन कि 13 गते पनि छप्सु हुन्छ प्लस 14 गते पनि छप्सु हुन्छ प्लस 15 गते पनि छप्सु हुन्छ, यो 3 दिन दर्ता हुन्छ। त्यो भएर कति दिनसम्म, 3 दिनसम्म, अथवा ओरिजिनलबाट भन्नु भने साहुल थोङ्गान भन्छ हो, सामिल थोङ्गान अथवा साहुल थोङ्गान हुने भयो है। अब यही कुरा मैले अघि भन्न खोजेको, जस्तो टाइमको कुरा गर्नुहुन्छ भने 2 बजेदेखि अब 4 बजेसम्म भन्नुभयो भने, 2 बजेदेखि 4 बजेसम्म भन्नुभयो भने यस्तोमा चाहिँ 4मा 2 घटाउनु भयो भने 2 हुन्छ बरु, यो भन्न पाइयो है। यो 4मा चाहिँ यसलाई 2लाई घटाइदिनु भयो भने यो 2 हुने भयो। भन्नुको अर्थ 2 बजे सुरु भयो भने 3 बजेसम्म 1 घन्टा, त्यसपछि 4 बजेसम्म 1 घन्टा गरेर पनि 1 घन्टा 1 घन्टा गरेर कति भयो, जम्मा 2 घन्टा भयो। हो, यो इक्जाम दिने बेलामा यस्तो कुरा एकदमै ख्याल गर्नु होला, यो एकदमै इम्पोर्टेन्ट कुरा हो, यसले धेरै साथीहरूलाई झुकाइरहेको हुन्छ है, बुझ्नुभयो नि। यसलाई चाहिँ एकदमै ख्याल गर्नु होला है। बजे हुँदाखेरि बरु तपाईँहरूले घटाएर गर्दा हुन्छ, गतेमा चाहिँ घटाएर काम नगर्नु होला है। त्यही भएर गणितमा नलाग्नु होला, एक एक गरेर जोड्नु होला है त। ओके, अब सियम खोङ्गोइल भन्छ है, परीक्षाको सूचना गर्ने दिन चाहिँ कहिले रहेछ, यो परीक्षाको दिन सूचना गर्ने दिन चाहिँ कहिले रहेछ, इछन इसिप सान्यन खुवल इसिप सामिल भनेको 2024 को 9 महिना 23 गते, 23 गतेको दिन परीक्षा को के आउँदो रहेछ, सेड्युल अथवा तपाईँको सिएमको खोङ्गोइल भनेको छ, सूचना 2024 9 23 मा दिने रहेछ हो। त्यसपछि सिएम इल भनेको छ परीक्षाको दिन चाहिँ कहिले हो, 2024 है, इछन इसिप सान्यन खुवल इसिप के अरे इसिप युगिल भनेको 2024 को 9 महिना 26 गते चाहिँ के हुने रहेछ, परीक्षा हुने रहेछ। यो चाहिँ परीक्षा दिन भयो। अब यहाँ परीक्षाको रिजल्ट निकाल्ने भनेर चाहिँ कहीँ पनि भनेको छैन, रिजल्ट कहिले आउँछ भनेर तपाईँ हामीलाई जानकारी दिएको छैन है त। हेर्नु त, अब हेर्नु त, ए सियमुन खुवल इसिप सामिरे छिम्निदा भन्छ, यो परीक्षा चाहिँ 9 महिनाको 23 गते दिइन्छ भन्छ। 23 गते त के हो, सियम खोङ्गो इल हो, परीक्षा दिने दिन होइन है त। अनि इभनमा ए सियमुन हाङ्गुगेस सिल्सी थेम्निदा कोरियामा हो होइन, यो त कहाँ हो, चाइनामा हो, छुङ्गुकमा हो, हो छुङ्गुकेस सिल्सी थेम्निदा, यो पनि मिलेन। साम्बनमा ए सियमुन साउल थोङान छपसुगा खानुङामिदा, अघि हामीले भनेको हिसाब यहाँ हेर्नुहोस् है, 13 गतेदेखि 15 गते भनेर 15बाट 13 घटाएको भए 2 हुन्थ्यो, 2 भनेको भए त इथुल थोङान हुन्थ्यो है। अब यसले भनेको छ साउल थोङान, र हाम्रो हुन पनि कहिलेसम्म हो, 13 गतेदेखि 15 गतेसम्म भएको हुनाले यो साउल थोङान हो। त्यही भएर छन्दाबुन साम्बन मिदा 3 नम्बर चाहिँ मिल्ने एन्सर भयो है। 4 नम्बरमा के भनेर छ त हेर्नु त, इसिएमए ख्यलगानुन, यो परीक्षाको रिजल्ट चाहिँ खुवल इसिप युगिरे आल्चु इसुमिदा भन्छ। यो परीक्षाको रिजल्ट चाहिँ 9 गतेको सरी 9 महिनाको 26 गते चाहिँ जान्न सकिन्छ भन्छ। जान्न सकिन्छ भन्दा यहाँ कहीँ पनि भनेको छैन है, त्यो भएर यो पनि मिलेन। सम्भावन साम्बन मिदा। ल ओके, ल अगाडि जाउँ। ल हेर्नु त, यी फ्योजिन मुसुन्तु सिम्निका भनेको छ, एकजना गर्भवती महिलालाई चाहिँ त्यहाँ जान, प्रवेश गर्न अथवा त्यहाँ रहन चाहिँ निषेध गरेको छ है। यो चाहिँ हेर्नु त, अब यहाँ अप्सन हेऱ्यो भने ल हेर्नुहोस् है त, थाल्लिगी खुम्जी भनेको छ। थाल्लिगी खुम्जी भनेको दौड्न निषेध, दौड्न निषेध है। अनि एग्यन खुम्जी भन्छ। एग्यन खुम्जी भनेको कुकुर लगायत है, घरपालुवा जनावर चाहिँ लैजान निषेध। कुकुर बिरालो यस्तो हुन्छ नि, घरपालुवा कुकुर नै भन्दा नि हुन्छ, कुकुर लैजान निषेध भन्दा पनि हुन्छ हो, कुकुर लैजान निषेध। अनि इमसानबु खुम्जी गर्भवती महिला निषेध भन्यो हो, यो चाहिँ गर्भवती महिलालाई निषेध गरेको है, गर्भवती महिला निषेध है। जस्तो हामी हस्पिटलहरूमा देख्यौँ भने अल्ट्रासाउन्ड गर्ने ठाउँहरू अथवा त्यो एक्सरेहरू गर्ने ठाउँहरूमा चाहिँ महिलाहरूलाई चाहिँ निषेध गरिदिएको हुन्छ है। ओके, अर्को हेर्नु त, छुङदोक थोएन साराम खुम्जी भन्छ। छुङदोक थोएन भनेको अलि लट्ठिएको नसामा परेको मान्छे है, नसामा भएको व्यक्तिलाई खुम्जी गरेको है, नसामा लट्ठ व्यक्तिलाई निषेध है, व्यक्ति निषेध भनौँ हो।
हेर्नु त नसामा लट्ठ परेको व्यक्तिलाई चाहिँ निषेध गरिएको हो है। यो चाहिँ त्यही भएर हाम्रो एन्सर चाहिँ के हो? 정답은 3번입니다. 3 number answer है त। एउटा फ्युजी अनिवार्य सोध्छ, यहाँहरूले एकदमै राम्रोसँग अध्ययन गर्नुहोला। 50भन्दा माथि 53, 54 यतातिर फ्युजीहरू धेरै छ, त्यहाँबाट एकदमै राम्रोसँग हेर्नुहोला है त, राम्रो तयारी गर्नुहोला। अब हेर्नु त छिलबन बुथ खुबनकाजी थाउम खुरुल इल्को मुरुमे थाबा सिप्स्यो भनेको छ हेर्नु त। थाउम थानवा ख्वाङ्गे इन्धन गसुन मुवसिन्निका भन्छ हेर्नु त, ख्वाङ्गे इन्धन गसुन सम्बन्धित भएको कुरा है। हेर्नु त इलबनमा ठिके मेसिन, ठिके भनेको के भयो? मेसिन भयो। सुदान है, सुदान भनेको साधन है। अनि फोगु भन्छ सुरक्षा सामग्री, फोगु भनेको सुरक्षा सामग्री। सुखोङ्गु भनेको हाते औजारहरू है, हाते औजार। सुखोङ्गु भनेको हाते औजार हो। ल अब यी कुराहरू चाहिँ मेसिनसँग सम्बन्धित छन् कि साधनसँग सम्बन्धित छन् कि सुरक्षा सामग्रीसँग सम्बन्धित छन् कि हाते औजारसँग सम्बन्धित छन्, हामीले हेर्ने है त। फ्यन्छि भनेको पेन्चिस, पेन्चिस भन्यो। अनि सोङ्गोत भन्छ, सोङ्गोत भनेको बरमा पुवाल पार्ने यन्त्र हो, यो हाते यन्त्र हो, हातले घुमाएर पुवाल पार्ने यन्त्र हो है। अनि मङ्की भनेको छ, मङ्की भनेको सुफेन है, मङ्की सुफेन हो यो है, मङ्की सुफेन है। यो चाहिँ नेपालीमा ठ्याक्कै के भन्छ हामी सुफेन यो मिलाउन मिल्ने तल घटाउने बढाउने गर्न मिल्ने नटको अथवा बोल्टुको साइज अनुसार चाहिँ हामीले थपघट गरेर साइजलाई घटाएर बढाएर चाहिँ छोजाल हाल्छु इन्धन भनेर चाहिँ मिलाउन मिल्ने चाहिँ के हो? सुफेना हो यो है। अनि त्यसपछि थुराइब भन्छ, थुराइब भनेको हाम्रो पेचकस भयो है, पेचकस होइन हो। अब यी सबै पेन्चिस, बर्मा, मङ्की सुफेना र पेचकस यी चारवटै कुराहरू चाहिँ के हुन् त भन्दा हाते औजार हुन्। त्यही भएर हाम्रो एन्सर चाहिँ के भयो? 4 नम्बर 정답은 सुखङ्गु इन्दिरा है त। ल हेर्नु त एन्सर चाहिँ 4 नम्बर। त्यस्तै अगाडि जाउँ, फालबनमा हेर्नु त है। फालबनमा थाउम थान ए फिसुतान मारुन मुवासिम्निका भनेको छ है। फिसुतानमा उस्तै हुने शब्द, उस्तै अर्थ लाग्ने शब्द चाहिँ के हो भनेर सोधेको छ है। हेर्नु त यो 1 नम्बरमा छरेमादा, छरेमादा भनेको अलिकति सस्तो हुनु भन्ने अर्थ लाग्छ, सस्तो हुनु, अझ यसलाई ठ्याक्कै भन्दा हामी मितव्ययी हुनु भनेर पनि भन्छौँ। मितव्ययी हुनु भनेको कम खर्चिलो हुनु भन्ने अर्थ लाग्छ। अनि फिसादा भनेको महँगो हुनु है, महँगो हुनु, महँगो हुनु है, मूल्यहरू बढी हुनु, महँगो हुनु। इन्साङादा भनेको प्राइस मूल्य वृद्धि हुनु है, मूल्य वृद्धि हुनु है। अनि इन्हादा भनेको मूल्य कम हुनु अथवा मूल्य घट्नु अथवा के हुनु, कम हुनु है। र अब यहाँ हामीलाई के भनेको छ? आल्तुरादा भन्छ। आल्तुरादा भनेको के हो? आल्तुरादा भनेको अलिकति सस्तो हुनु, मितव्ययी हुनु भनेको हो है। हेर्नु त हामीले छुङ्गो खाकेबाट आल्तुरागे मुलगनुल है सालसे सिमिदा भनेर पनि पढेका थियौँ। ल यो चाहिँ के हो? सस्तो हुनु, त्यही भएर 정답은 1번입니다. छरेमादा है त, उस्तै अर्थ दिने शब्द भयो। ल अगाडि लागौँ है त। ल खुबनमा हेर्नु त, थाउमछुङ सारामदुरी खाजाङ छुवा हानुन ख्वाइरुन मुवासिमिका भन्छ। तलका मध्ये सबैभन्दा धेरै मान्छेहरूले धेरै मन पराउने, सबैभन्दा मन पराउने फलफुल चाहिँ मुवासिमिका के हो भनेको छ। फे नासपति हो कि है, हेर्नु त नासपति हो कि, अनि फानाना है, यो फाना मात्रै आएछ, फानाना, बनाना हो कि अथवा केरा हो कि हो, अनि सागवा स्याउ हो कि है, अनि खिउल, यो चाहिँ एक प्रकारको सुन्तला ओरेन्जी हो कि है, अन्ताला हो कि भनेर सोध्छ ल हेर्नुहोस् है। अब तपाईँले छुवा हानुन ख्वाइल भनेर मन पराउने फलफुल, अब यो डाटा हेरेर डाटामध्ये सबैभन्दा धेरै मन पराउने चाहिँ के हो भनेर हामीले हेर्ने हो। के भने नास्पति चाहिँ 30% रहेछ, फनाना केरा चाहिँ 20% रहेछ, खिउल यो ओरेन्जी चाहिँ 10% रहेछ, खिता अन्य यी बाहेकका चाहिँ 5% रहेछ र सागवा चाहिँ 35% रहेछ। भनेपछि 35% भएपछि चाहिँ के हुने भयो एन्सर चाहिँ सबैभन्दा धेरै मन पराउने के भयो 35% यो सामसिप ओ खुरो है 35% रहेछ, यही सागवा एन्सर रहेछ। 정답은 क्वेसन इक्जाममा आउँदाखेरि त्यस्तो गाह्रो क्वेसन पनि आउँदैन है, क्वेसन सजिलै आउँछ। अब कहिलेकाहीँ एउटा दुईवटा क्वेसन चाहिँ अलिकति झुक्क्याउने खालको पर्न सक्छ र अलिकति इक्जाममा चाहिँ धेरै साथीहरू अलिक डराउने, डराएपछि चाहिँ सबै कुरा माइन्ड ब्ल्याङ्क हुने, खाली हुने, त्यस्तो भएर पनि धेरैजनाको इक्जाम बिग्रिरहेको हुन्छ। बाहिर भित्र गाह्रो लाग्ने, बाहिर आएपछि सजिलो लाग्ने हुन्छ नि, त्यस्तो पनि हुनसक्छ। एकदमै ख्याल गर्नु होला है त। ल अगाडि जाउँ। हेर्नु त सिप्पन बुथ सिबिलवन थाउम खुरुल इल्को न्यौङ्गा खातुन कसुल खुरु सिक्स्यु भन्छ। ल हेर्नु त तलको लेख पढेर है, हरफ पढेर विषयसँग उस्तै हुने कुरा चाहिँ छानिबक्स्यो, छान्नुहोस् भनेर भन्छ, सेलेक्ट गर्नुहोस् भनेर भन्छ। ल हेर्नु त यो प्यासेज पढेर चाहिँ यसको बारेमा चाहिँ मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेको छ। ल हेर्नुहोस् है त। हाङ्गुगे खाजन छेपोमुन कोरियाको घरायसी विद्युतीय सामग्रीहरू है, सामग्रीहरू चाहिँ होम अप्लायन्सेसहरू चाहिँ है छ्वेसिन किनुङवा, छ्वेसिन भनेको आधुनिक, अत्याधुनिक भनेको है, अत्याधुनिक अथवा नयाँ लेटेस्ट भन्छौँ नि हामी नेपालीमा, लेटेस्ट फङ्सनहरू र सेरेन्थोइन डिजाइनहरू भन्छ, आकर्षक डिजाइनमा है, आकर्षक डिजाइन, आकर्षक डिजाइनमा चाहिँ सेगे इन्दुरे है अथवा डिजाइनको कारणले चाहिँ सेगे इन्दुरे भनेको विश्वभरका मान्छेहरू है, विश्वका मान्छेहरूको साराङ्गोल फातको सुविधा माया पाइरहेको छ भनेर भन्छ। हेर्नु त विश्वकै मान्छेहरूले माया गरिरहेछन्, किनभने तपाईँ हाम्रो घरमा पनि केही न केही एलजी, सामसुङ यिनीहरूको चाहिँ कुनै न कुनै साधनहरू चाहिँ है छन् होला है, वासिङ मेसिन होस्, टेलिभिजन होस्, मोबाइलहरू होस्, केही न केही चाहिँ छ नै हो। अब हेर्नु त टेलिभिजन, नेङ्जाङ्गो फ्रिज, सेथाकी वासिङ मेसिन अनि एयरकन एसी है, हेर्नु त लगायतका थुङ्वा कातुन भन्छ लगायतका थायाङान विभिन्न खाजान छेपुमी विभिन्न घरायसी विद्युतीय सामग्रीहरू चाहिँ छन् सेगे पुरै विश्व भने है, छन् भनेको सम्पूर्ण अथवा पुरै भन्छौँ नि हामी, पुरै सम्पूर्ण अथवा पुरै विश्व है, विश्व खाजन छेपुम सिजाङ्गुल है, पुरै विश्वको यो घरायसी विद्युतीय सामग्रीको सिजाङ्गुल बजारलाई चाहिँ ह्विपसिलको सुविधा भनेको पुरै डोमिनेट गरिरहेछ भनेको आफू अगाडि गएर अरूलाई पछाडि छोडिरहेछ, अरूभन्दा आफू दबदबा कायम गरेको छ भन्ने अर्थ लाग्छ। ह्विपसिल्दा भनेको चाहिँ अलिकति अरूलाई डोमिनेट गर्ने है। 2023년 है 2023 को सालमा चाहिँ मिगुक खाजन सेपुम सिजाङे छ भन्छ। अमेरिकाको घरायसी विद्युतीय सामग्रीमा चाहिँ सामग्रीको बजारमा चाहिँ हाङ्गुक साङफुमे कोरियन सामग्रीको सिजाङ छमिवन है हेर्नु त कोरियन सामानहरूको बजार हिस्सा चाहिँ 40 प्रोरुल छाजिहाल छङदोरो भन्छ, 40% ओगट्ने जति इङ्गीका मान्छेका लोकप्रियता धेरै छ भन्छ। अमेरिकामै के रहेछ कोरियन सामग्रीहरूको, कोरियन यो विद्युतीय सामग्रीहरूको चाहिँ के रहेछ 40% हुने जति लोकप्रियता रहेछ भनेर भन्छ है। अब यहाँ अप्सनमा के भनेको हेर्नु त हाङ्गुके खाजन छेपोमुन कोरियाको विद्युतीय घरायसी विद्युतीय सामग्री चाहिँ सेगे एरा नारायछ संसारका धेरै राष्ट्रहरूमा विभिन्न राष्ट्रहरूमा देशहरूमा चाहिँ इन्गीगा सुविधा लोकप्रियता छ भनेर भन्यो है। सेगे इन्दुरी भनेपछि त विश्वका मान्छेहरू भनेपछि के हुने भयो, सबै हुने भयो, धेरै राष्ट्र हुने भयो। अनि इभनमा हाङ्गुगे खियबुन कोरियाका उद्योगहरूले चाहिँ अथवा व्यवसायहरूले चाहिँ आजिक मिगुक सिजाङुरो अझैसम्म अमेरिकाका बजारमा चाहिँ छिन्चुल हाजी आना सुविधा भन्छ। छिन्चुल आधा भनेको सामानहरू चाहिँ बजारमा ल्याउने हो, अगाडि ल्याउने है, अगाडि बढाएका छैनन्, अगाडि ल्याएका छैनन्, बजारमा सामानै ल्याएका छैनन् भनेर भन्छ।
यो होइन, 40% ओगटिसकेको छ हो। साम्बनमा हाङ्गुगे खाजन सेपुमुन कोरियाको घरयासी विद्युतीय सामग्री चाहिँ डिजाइन फोदानुन डिजाइन भन्दा पनि खिनुङे छिप्चुङाको सुविधा भन्छ। डिजाइनमा भन्दा पनि फङ्सनमा केन्द्रित रहेको छ भन्छ। त्यस्तो होइन, डिजाइनमा पनि छ र खिनुङमा त्यसको फङ्सनमा अथवा फिचरमा पनि। साबनमा के भन्यो भने हाङ्गुगे खियब कोरियाको व्यवसायहरू उद्योगहरू चाहिँ स्वयं खाजन छेपुङ भन्छ। स्वयं भनेको के? स्वयं भनेको सानो आकारको, स्वयं भनेको के हो? सानो आकार हो नि त, सानो आकारको भनेको। अनि यसैलाई थेह्यङ भन्यो भने चाहिँ के हुन्छ फेरि? थेह्यङ भन्यो भनेको ठुलो आकार है, ठुलो आकार। यसले के भन्यो त भन्दा कोरियाका उद्योगहरूले चाहिँ सानो आकारको खाजन छेपुङ घरयासी विद्युतीय सामग्रीहरू खेबारे है विकासमा चाहिँ छुङजमुल थुगो सुविधा भन्छन्, ध्यान केन्द्रित गरिरहेका छन् भनेर भन्छन् है। सानो आकारको विद्युतीय सामग्रीमा चाहिँ घरयासी विद्युतीय सामग्रीमा चाहिँ के गरिरहेका छन्, ध्यान दिइरहेका छन् भन्छ। त्यस्तो होइन, यहाँ चाहिँ सानो ठुलो केही पनि भनेको छैन है। ठुल्ठुलो जस्तो टेलिभिजन, नेङजाङ्गो, सेताकी लगायत एसी लगायतका साना ठुला सबै कुराहरूमा चाहिँ के गरिरहेका छन्, यिनीहरूले ध्यान दिइरहेका छन्। त्यही भएर यो पनि मिलेन। त्यही भएर छङ्दाबुन है, छङ्दाबुन 1 मिदा। एन्सर चाहिँ के हो? 1 नम्बर हो है त। ल अगाडि लागौँ है त। ओके, सिभिल वनमा हेर्नु त, सिभिल वनमा के भन्छ त हेर्नु त। ल हेर्नु त 11 नम्बरमा है, हाङ्गुगुन कोरिया चाहिँ छन्यन छावनी भन्छ। छन्यन छावनी के भने के? प्राकृतिक स्रोत अथवा प्राकृतिक साधन, प्राकृतिक स्रोत अथवा साधन, साधन चाहिँ है फुजोगागो भन्छ। फुजोगादा भने के? अपुग हुनु अथवा अभाव हुनु भनेको है, अपुग अथवा अभाव हुनु भनेको है, अपुग हुनु, अपुग छ। र नेसु सिजाङी भन्छ। नेसु भनेको देशभित्रको है, आन्तरिक डोमेस्टिक भन्छ नि, आन्तरिक हो है, देश स्वदेशी बजार चाहिँ सिजाङी है। छागी होइन यो छागा हो है, छागा सानो भएर छङ्गुएस है, सरकारले नै, सरकारबाट नै छिसोक जगुरो, छिसोक जगुरो भनेको निरन्तर रूपमा भनेको है, निरन्तर है, निरन्तर रूपमा चाहिँ है, निरन्तर रूपमा सुछुल छुदो छङ्छेगुल है मोसुमनिदा भनेर भन्छ है। ल हेर्नु त, सुछुल छुदो भनेको चाहिँ निर्यातमुखी है, निर्यातमुखी नीतिहरू चाहिँ के गरेको छ, अपनाएको छ, लिएको छ भनेर भन्छ। अनि सुछुल फुम्मोगुन निर्यात गर्ने सामानहरू चाहिँ फान्दोछे चिप्सहरू है, अथवा यो के भन्छ फान्दोछे भनेको चाहिँ अर्धचालक वस्तुहरू, सुमाथोफोन मोबाइल फोन थुङ्गीको लगायत छन्। र यहाँसम्म चाहिँ यी सुछुल फुम भए अनि सुछुल फुम्मोक भए, त्यसपछि अनि यहाँबाट चाहिँ ओन्यु कच्चा तेलहरू अनि छन्यन खासु है, प्राकृतिक ग्यास तुमुल आदिलाई चाहिँ छुरो प्राय सुई भामिदा आयात गर्छ भन्छ। त्यो आयात गर्ने हेर्दा सुई फुम्मोक चाहिँ के के रहेछन्, वन्यु छायन खासु आदि रहेछन् हो। अनि सुचुल फुम्मोक चाहिँ के के रहेछन्, फान्दोछे सुमाथोफोन आदि रहेछन् हो। अनि सुई भामिदा भनेको छ हाङ्गुके मुयक साङदेगुक भनेको छ है, कोरियाको व्यापारको अर्को पक्ष, अर्को राष्ट्र है, विपरीत राष्ट्र अथवा अगाडिको राष्ट्र चाहिँ व्यापार गर्ने राष्ट्र चाहिँ के छ, इरुइनुन। पहिलो स्थानमा चाहिँ छुङ्गुगिमिय चाइना छ र अनि त्यसपछि मिगुक इल्बोन थुङ्गी लगायत चाहिँ खुथुइरुल इक्को इसुमिदा भन्छ हो। हेर्दा पहिलोमा चाहिँ चाइना छ, दोस्रो त्यसपछि अमेरिका छ, त्यसपछि जापान छ, यसरी यिनीहरू पछाडि जोडिएका छन् भनेर भन्छ। इन्सुमिदा होइन इसुमिदा है। हाङ्गुगुन है हेर्दा कोरिया चाहिँ थायागान खुक्कावा विभिन्न राष्ट्रसँग चाहिँ है छायोमुयक 협정을 भन्छ। छायोमुयक 협정 भनेको स्वतन्त्र व्यापार सम्झौता भन्छ हो यसलाई, स्वतन्त्र व्यापार सम्झौता है, FTA free trade एसोसिएट अथवा एग्रिमेन्ट है। हेर्नु त यो स्वतन्त्र व्यापार सम्झौता चाहिँ छेकिएर आयो हस्ताक्षर गरेर, यो सम्झौतामा हस्ताक्षर गरेर है। मुयके छाङ्ब्यगुल भन्छ, छाङ्ब्यक भनेको व्यापारको छाङ्ब्यक भनेको अवरोध, व्यापारको अवरोधलाई चाहिँ छुरीको घटाउने र सेरोउन सिजाङुरो नयाँ बजारतर्फ चाहिँ छिन्चुर आगोजा नोर्याकाको सुविधा नयाँ बजारमा प्रवेश गर्नको लागि के गरेको छ, प्रयास गरिरहेको छ। नोर्याकादा भनेको के, प्रयास गर्नु, प्रयास गर्नु, प्रयास गरिरहेको छ भनेर भन्छ। ल हेर्नु त, अब हामी अगाडि जाउँ, अप्सनमा हेरौँ के भन्छ त्यसले। हाङ्गुगुन छुरो ओनियो छन्यन खासु थुमुल सुछुरामिदा। यो सुछुल हो कि सुइप हो? हामीले यहाँ ध्यान दिनुपर्ने कुरा यो के हो, सुइप फुम्मोको है। सुइप फुम्मो भनेको यो चाहिँ निर्यात गर्ने कुरा होइन, आयात गर्ने कुरा हो है, आयात गर्ने वस्तुहरू हुने, त्यो भएर यो चाहिँ मिलेन है। अनि इभनमा हाङ्गुगुन मिकुक्वा मुयक खरेरुल खाजाङमानी हाम्निदा भन्छ। अमेरिका के अरे कोरियाले चाहिँ अमेरिकासँग है, अमेरिकासँग व्यापारको कारोबार चाहिँ सबैभन्दा धेरै गर्छ भन्छ। होइन, यो के भनेको छ हामीलाई अघि चाहिँ सबैभन्दा धेरै चाहिँ पहिलो स्थानमा चाहिँ चाइना छ, छुङ्गुक छ भनेर भनेको थियो। साम्बनमा हेर्दा हाङ्गुगुन मुयक सिजाङुल नलफिकी उये, कोरियाले चाहिँ यो व्यापारको बजार चाहिँ नलफिकी उये भनेको विस्तार गर्नको लागि नोर्यकाको सुविधा के गरिरहेको छ, प्रयास गरिरहेको छ। हो, नयाँ बजारमा प्रवेश गर्न चाहिरहेको छ, प्रयास गरिरहेको छ भनेपछि के गरिरहेको छ, बजार फराकिलो बनाउन खोजिरहेको छ भनेर भन्छ है। अनि हाङ्गुगुन छायुमुयक ह्याप्सङरो भन्छ हो, कोरिया चाहिँ स्वतन्त्र व्यापार सम्झौताको कारणले यिने भनेको छ नि, रो इने भनेको के को कारणले है, सम्झौताको कारणले चाहिँ मुयगे अर्यौमुल इसुमिदा, अर्यौमी इसुमिदा भन्छ। व्यापारमा चाहिँ के भएको छ, कठिनाइ छ भनेर भन्छ। के को कारणले, यो स्वतन्त्र व्यापार सम्झौताले गर्दाखेरि भनेर भन्छ। यो चाहिँ उल्टो कुरा भयो, यसले चाहिँ अवरोध हटाउने हो, अवरोध हुने होइन है। त्यही भएर 정답은 3 निमित्त। एन्सर चाहिँ के भयो, 3 नम्बर है त। ल अगाडि जाउँ। सिबी वन बुथ सिपछिल वन भिनखाने थुराखाल खाजाङ आलमाजुन घसुल खोरु सिप्स्यो भन्छ। खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेको छ। ल हेर्नु त, ल इभन फाङ्गागे यो पटकको शैक्षिक विधामा चाहिँ है भ्याकेसनमा चाहिँ हाङ्गुगे डट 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 हानबोगुल इब फुलकम्निदा भन्छ। कोरियाको हानबोक भनेको के, कोरियाको परम्परागत पोसाक, कोरियाको परम्परागत पोसाक हो है। पोसाक चाहिँ इब फुलकम्निदा लगाइ हेर्नेछु भनेर भन्छ। ल हेर्दा खास गएर खाम्यन गएँ भने, अनि थान्यस है, थानिँदा भनेको जाने आउने, जाने आउने गरेर, अझ नेपालीमा हामी के भन्छौँ, धाएर भन्छौँ हो। जाने आउने गरेर भन्नुको अर्थ धाएर है। जहाँ जुन ठाउँमा हामी डेली अथवा समय समयमा जाने आउने गरिरहन्छौँ त्यसलाई चाहिँ हामी के भन्छौँ, रेगुलर जाने आउने गर्छौँ त्यसलाई चाहिँ के भन्छौँ, धाउनु भन्छौँ। थानिम्यन भन्यो भने धायो भने अथवा धाएँ भने भन्ने अर्थमा राख्ने हो। अब हेर्नुहोस् है, यहाँ चाहिँ के भनेको छ भने यो पटकको भ्याकेसनमा चाहिँ है, भ्याकेसनमा चाहिँ कोरियामा डट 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 हानबोगुल इबफुल कम्निदा है, कोरिया गएर या कोरिया गएँ भने के रोज्ने होला है। धेरैजना यसमा कन्फ्युज पनि हुनुभएको छ है, यसमा कन्फ्युज हुनुपर्ने जरुरी छैन। हेर्नु चाहिँ यसले आफ्नो योजना बताइरहेछ है, आफ्नो योजना बताइरहेछ। हेर्नु त यो पटकको शैक्षिक विधा अब भ्याकेसनको के गरेको छ उसले योजना बनाएको छ, त्यो योजनामा चाहिँ म कोरिया गएर के गर्छु, कोरियन परम्परागत पोसाक लगाउनेछु भनेर भनेको छ। त्यो भएर योजना चाहिँ एउटा काम सकेर सरासर अर्को काम गर्ने बेलामा चाहिँ है त्यहाँ कोरिया गएर कोरियामा हानबोक लगाउने कुरा भएको हुनाले हाङ्गुगे खासा 정답은 1번입니다 है। कोरिया गएर है कोरियन पोसाक चाहिँ लगाउनेछु भनेर भन्छ है। कहिलेकाहीँ अब यो खासा नै अप्सन दिएन र अन्य कुनै अप्सन दियो भने त्यति बेला चाहिँ नमिल्ने अप्सन आयो भने चाहिँ गएँ भने लगाउनेछु भन्न चाहिँ त्यस्तो अवस्थामा आफूलाई अरू अप्सन नमिलेको अवस्थामा मात्रै लगाउन सकिने हो, नत्र चाहिँ सरासर चाहिँ के हुन्छ, कोरिया गएर कोरियामा के गर्छु, किनभने यो यो के छ बिदाको योजना बनाइसकेको छ, त्यो योजनामा चाहिँ के गरेको छ, यो कोरिया जान्छु, कोरिया गएर लगाउँछु भनेर भने हुनाले यो चाहिँ यसमा चाहिँ खास छ भनेर है त। ल कोही पनि कन्फ्युज नहुनु होला है। ल अगाडि शिवसाम्बन 13 नम्बरमा हेर्नु त, 13 नम्बरमा हेर्नुभयो भने है पारुगे छिट्टो गरी अथवा छिट्टो छिट्टो गरी है, छासै भन्छ डिटेलमा है, डिटेलमा नेपालीमा हामी के भन्छ विस्तृतमा भन्छ होइन, विस्तृतमा हो। अनि खानदानी भनेको सामान्य तरिकाले, सामान्य तरिकाले अथवा साधारण तरिकाले अथवा साधारणतया भन्छौँ हो। अनि थायाङ्गी भनेको लक्किली है, के भन्छौँ हामी भाग्यवश भन्छौँ नि, भाग्यवश है, भाग्यले अथवा सौभाग्यले अथवा लक्किली भन्छौँ नि हामी, त्यस्तो बेलामा परेको छ है। साल्फ्य फोमियन भन्छ, ट्रायल गरी हेऱ्यो भने है अथवा परीक्षण गरी हेऱ्यो भने थ छङ्बोरुल थप जानकारीहरू चाहिँ है हाल्छु इस्सुमिदा भन्छ, छङ्बो जानकारी गर्न सकिन्छ। अझ यो हाल्छु भन्दा पनि आल्छु हो है, यो आल्छु इस्सुमिदा जानकारी पाउन सकिन्छ भन्छ हो। के गर्यो भने अब यो थप जानकारी पाउनलाई त के गर्नु पर्यो, डिटेलमा हेर्नु पर्यो हो। छासै छासै है, डिटेलमा परीक्षण गरी हेऱ्यो भने चाहिँ के गर्न सकिन्छ, थप कुरा चाहिँ थाहा पाउन सकिन्छ, जानकारी लिन सकिन्छ, इन्फर्मेसन पाउन सकिन्छ है त। ल अगाडि जाउँ साथीहरू। ओके, शिवसावन है, हेर्नु त खात्थायो भनेको उस्तै छ, उस्तै हुन्छ भनेको हो, उस्तै छ अथवा उस्तै हुन्छ भनेको हो। छोआयो भनेको राम्रो छ अथवा राम्रो हुन्छ भनेको। खोल्लायो भनेको छान्छ भनेको हो, छान्छ भन्छ हो। थाल्लायो भनेको फरक छ अथवा फरक हुन्छ भनेको है, फरक छ अथवा फरक हुन्छ भनेको है। ल हेर्नु त यहाँ के भन्छ, सङ्गोसिनुन सङ्गोजीले चाहिँ थोङसेङ आएको भाइ र भाइसँग संज्ञकी पिसुदेयो भन्छ। ए होइन त, सङ्गोजीको भाइसँग चाहिँ संज्ञक भनेको उसको चाहिँ व्यक्तित्व चाहिँ उस्तै छ है, बानी व्यवहार अथवा व्यक्तित्व चाहिँ उस्तै छ भनेर सोध्छ है। अनि उसले भन्छ आनियो, उस्तै छ भन्दा आनियो भनेपछि के हुने भयो अब, फरक छ हुनु पऱ्यो है, फरक छ हुनु पऱ्यो। ने भनेको भए खात्थायो हुन्थ्यो हो, आनियो भनेपछि के हुनु पऱ्यो, फरक छ। यसरी पनि आइहाल्ने भयो भने। तर पछाडि के भनेको छ, छनोन इयागी आनन्दगल छुवाको, म चाहिँ कुराकानी गर्ने कुरा मन पराउँछु र है, मन पराउँछु र म्यङन्यङ हान्दै है, म्यङनाङ हान्दै भनेको अलिक क्लियर छु, स्पष्ट छु भनेको है। म्यङनाङ हान्दै भनेको अलिक खुलेर बोल्ने टाइपको भनेको है, खुलेर बोल्ने छु भने थोङसेङुन छोयोङ भाइ चाहिँ अलिकति शान्त प्रकृतिको छ भने यसले पनि के भयो, फरक छ भन्ने जनायो। त्यही भएर 정답은 4번입니다। थाल्लायो हेर्नु है। ल अगाडि जाउँ। ल 15 नम्बरमा राखेर हेर्नु त तपाईँहरूले, 15 नम्बरमा है, 15 नम्बरमा चाहिँ के के अप्सन छ त हेर्नु त। फोकपाल छ, फोकपाल भनेको के विस्फोटन, विस्फोटन है। छुराक हेर्नु त मान्छे खस्ने, मान्छे खस्ने यो त दुर्घटना जस्तो छ। खामजन है, विस्फोटन हुने दुर्घटना, मान्छे खस्ने। खामजन, खामजन भनेको करेन्ट लाग्ने, करेन्ट लाग्ने, झड्का लाग्ने हो है। नाखा, नाखा भनेको चाहिँ के हो, सामान खस्ने, सामान उडेर आउने, खसेर आउने है, सामान खसेर आउने, सामान खसेर उडेर आउने भन्ने अर्थ हेर्नु त। अब के राख्नुभयो त हेर्नु त, छजुन सोनुरो छङ्गी खिगेना, चिसो हातले है, छजुन भनेको भिजेको हात, चिसो हात भनेको है, चिसो हातले भिजेको हातले चाहिँ छङ्गी खिगेना विद्युतीय मेसिन अथवा छनसनुल, छनछन भनेको के विद्युतीय तार, तारलाई चाहिँ मान्जिमियन के गर्यो भने छोयो भने, छोयो भने छुनुभयो भने के हुनसक्छ है, सागोगी होइन सागोगा है, सागोगा नाल्चु दुर्घटना हुनसक्छ। कुन दुर्घटना हुनसक्छ त भन्दा अब तपाईँले विद्युतीय मेसिन अथवा विद्युतीय तारलाई छुनुभयो भने त कुन दुर्घटना हुन्छ त भन्दा झड्का लाग्ने, करेन्ट लाग्ने हुन्छ हो। 정답은 3번입니다। तपाईँहरू ट्यालेन्ट हुन्छ, पक्कै मिलाउनु भयो है त। ल अगाडि जाउँ। 정답은 3번입니다 है। खामजन सागौगा नाल्चु 있습니다 हो। ल अगाडि जाउँ। सिमन्युक वन 16 नम्बरमा हेर्नु त। सिमन्युक वनमा 16 नम्बरमा के भन्छ त भन्दा छुवाजी गेन्ने हो भन्छ है। हेर्नु त है, छुवाजी गेन्ने हो भनेको चिसो हुँदै जाने भयो, मौसम चाहिँ जाडो हुँदै जाने भयो भनेर भन्छ है। अनि नाजाजी गेन्ने हो भन्छ है। नाता भनेको के घट्नु, घट्दै जाने भयो हो, अनि कम हुँदै जाने भयो। अनि पाल्लाजी गेन्ने हो भन्छ, छिटो हुँदै जाने भयो है, छिटो हुँदै जाने भयो भन्छ। अनि थवाजी गेन्ने हो भन्छ है, हेर्नु त गर्मी हुँदै जाने भयो भनेर भन्छ। ल हेर्नुहोस् है त, जाडो हुँदै जाने भयो, कम हुँदै जाने भयो, छिटो हुँदै जाने भयो र गर्मी हुँदै जाने भयो भनेर भन्छ। नुनी मानी ओने हो, हिउँ धेरै परेको रहेछ, परेछ। नुनी खुछिन हुएनन्, हिउँ रोकिएपछि, खुचिँदा भनेको के रोकिनु, रोकिएपछि, खुछिन हुए भनेको रोकिएपछि, खिओनी, खिओन भनेको के तापक्रम, तापक्रम हामी के पनि भन्छौँ, ओन्दो पनि भन्छौँ है, ओन्दो है। यङ आरो भन्छ, यङ आ भनेको के जिरोभन्दा तल, यङ भनेको जिरो अनि हा भनेको तल, जिरोभन्दा तल है, जिरोभन्दा तल। यसको मतलब के माइनस है, माइनसमा चाहिँ नेर्य खालको झरेर जानेछ भन्छ है, नेर्य खालको भयो भनेको झरी जानेछ भनेर भन्छ, अथवा जिरोभन्दा तल हुनेछ, माइनसमा हुनेछ भन्छ। क्रम नाल्चिका, त्यसो भए मौसम चाहिँ के हुन्छ अब जिरोमा गएपछि गर्मी हुने कुरै भएन है, छिटो हुने कुरा भएन, कम हुने भन्ने कुरा भएन हो। मौसम चाहिँ के हुने भयो अब छुवाजी गेन्ने हो, के हुने भयो जाडो हुने भयो भनेर भन्छ है। ल हेर्नु त, ल 정답은 1번। Okay ल अगाडि जाउँ त। सिपसिलबन है, 17 नम्बरमा के भने त हेर्नु त, अप्सन हेर्नुभयो भने ओगी उइएछ है, आउनको लागि, आउनको लागि, ओदोरोक आउने गरी, आउने गरी है, ओन हुए आएपछि, आएपछि है, वासल्ते भनेको आएको बेलामा, आएको बेलामा है, वासल्ते है, हेर्नु त आएको बेलामा अथवा आउने बेलामा है। ल हेर्नु त, वे हिरोखे नुजसयो भन्छ है। हेर्नु त, वे हिरोखे नुजसयो किन यसरी ढिला गर्नुभयो भनेर सोध्दैछ है। सोधेपछि उसले के भन्छ, छेसेङे हो, माफ गर्नु होला, माफ गर्नुहोस्, भैसाए डट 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 खाप्चागी है, यो खाप्चागा भएछ, खाप्चागी, खाप्चागी ओथोबाइगा खोजान्नासयो भन्छ। मोटरसाइकल चाहिँ, मोटरबाइक चाहिँ के भयो बिग्रियो भन्छ, अचानक बिग्रियो भन्छ। कम्पनीमा आउनको लागि बिग्रिने भन्ने हुँदैन, ओदोरोक आउने गरी बिग्रियो त्यो पनि भएन, उन हुए आएपछि बिग्रियो भए ढिलो हुने थिएन है, वासुल्ते आउने बेलामा अथवा आएको बेलामा चाहिँ के भयो बिग्रियो, त्यही भएर के भयो काममा आउन ढिलो अथवा यसरी ढिला भयो भनेर भन्छ। 정답은 4번 है। है वासुल्ते भनेको आउन लागेको बेलामा, आएको बेलामा भन्ने अलिक अगाडिको कुरा, पास्टको कुरा है। ओल्ते भनेको भए आउने बेलामा प्रेजेन्टको हुन्थ्यो, यो चाहिँ त्यति बेला आउँदाखेरि भनेको पास्टको लागि जनाएको है त। ल 정답은 4번입니다। ल अगाडि जाउँ। सिप्पालबन फाउन सलमेङ्गे आल्माजुन औइरुल खोरिसिप्सियो भन्छ। हेर्नु त, ल अप्सन हेर्नुभयो भने अब तपाईँहरू गरी हेर्नुहोस्, ल हेर्नु त, छानी हेर्नुहोस्, म यहाँ तपाईँहरूलाई अप्सन बताउँदैछु है त। सलनाल, सलनाल भनेको हाम्रो के हो? कोरियन नयाँ वर्ष, कोरियन नयाँ वर्ष। हेर्नु त, छुसक भनेको के हो? हामी धेरैले कोरियन दसैँ भन्ने गर्छौँ, अब कोरियामा दसैँ भन्ने टिको लाउने जमरा लाउने है भन्ने त होइन, तर के हो यो पुर्खाहरूलाई सम्झिने र नयाँ बाली भित्राएपछि त्यो भित्राइएको बालीलाई चाहिँ के गर्ने भन्ने नयाँ बाली भित्राएकोमा त्यसलाई चाहिँ खुसी मनाउने अनि धन्यवाद दिने है, यस्तो खालको। अनि र त्यो नयाँ उत्पादन भएको चिज चाहिँ आफ्नो पुर्खालाई सम्झिने, चढाउने, श्राद्ध गर्ने, यस्तो खालको कुराहरू हुन्छ। यो चाहिँ के हो? छुसक हो। अनि यो सलनाललाई सबैभन्दा ठुलो चाड र त्यसपछि छुसकलाई दोस्रो चाड भनिन्छ। नेपालमा चाहिँ कोरियन दसैँ भनेर पनि पढ्ने गरिन्छ, किनभने ठुलो चाड भएको हुनाले दसैँ भन्ने गरिन्छ है। यो चाहिँ पितृलाई सम्झिने, पुर्खालाई सम्झिने र नयाँ बाली भित्राइएको खुसी मनाउने चाड हो है। अनि छङ्गल्ते फोरुम, छङ्गल्ते फोरुम भनेको चाहिँ नयाँ वर्षको पहिलो पूर्णिमा है, नयाँ वर्षको पहिलो पूर्णिमा अथवा नयाँ वर्षमा चाहिँ पहिलो पटक पूर्ण चन्द्रमा हेर्ने दिन हो यो है, नयाँ वर्षको पहिलो पूर्णिमा हो। अनि खुरिसु मासु भनेको क्रिसमस हो है। कोरियामा क्रिस्चियनहरूको सङ्ख्या अलि धेरै नै छ है, अरू धर्मभन्दा यसलाई धेरै खुसी बाँडेर मनाउने पनि गरिन्छ है। क्रिसमस भन्छौँ हामी, क्रिसमस हो। ल यो चाहिँ अब यहाँ के भने त हेर्नु त, यसले के को बारेमा भनेको छ? सलनालको बारेमा भनेको छ कि छुसकको बारेमा भनेको छ कि सङ्गल्ते फोरुमको बारेमा भनेको छ कि अनि खुरिसु मासुको बारेमा भनेको छ, हामी त्यो हेर्छौँ है त। हाङ्गुगे थेपोजगिन म्यङजल्लो है, म्यङजल्लो है, कोरियाको प्रमुख चाडपर्वको रूपमा चाहिँ हाङ्गाउई रागोदु आमिदा, हाङ्गाउई भनेर पनि भनिन्छ, मध्य शरदको चाड भनेर पनि भन्ने गरिन्छ। आछिमे संम्योहरू लागो, बिहानमा के गरिन्छ? संम्यो आधा भनेको चियानमा गएर चियान सरसफाइ गर्ने, त्यहाँ चाहिँ पुर्खाहरूसँग प्रार्थना गर्ने गरिन्छ हो है, प्रार्थना गर्ने। र छारेरुल छिनेमिजा श्राद्ध पनि गरिन्छ भन्छ है। छारे भनेको के हो? यो चाहिँ चाडपर्वमा गरिने श्राद्ध, चाडपर्वमा गरिने श्राद्ध है। अर्को हामीसँग के छ? छेसा। छेसा भनेको चाहिँ मरेको दिन हो, थोराखासिन नालमा मरेको दिनमा है गरिने है। फेरि मरेको दिनमा भन्दाखेरि मरेको बेला त क्रिया गरिन्छ भन्नु होला, मरेको दिनमा भनेको हरेक वर्ष मरेको दिन तिथि पारेर अथवा हाम्रो नेपालमा तिथि पार्ने छ, कोरियामा चाहिँ मरेको त्यही दिन सम्झेर त्यही दिनमा चाहिँ के गर्ने श्राद्ध गरिन्छ, त्यो चाहिँ के हो? छेसा हो। थोराखासिन नाल भन्यो भने थोराखासिन नालमा गरिने चाहिँ छेसा र म्यङजल आचिमे म्यङजल ते भन्यो भने चाहिँ के हुन्छ? छारे हुन्छ है त। ल हेर्नु। अनि यिनीहरू यो दिनमा चाहिँ खात्सुवागान नयाँ भित्राइएको चामल, अब यसमा के छ? नयाँ भित्राइएको बाली अन्न यिनीहरूको बारेमा चाहिँ अलिक बढी यसको नै नयाँ चामलबाट साल्लो चामलद्वारा चाहिँ है सालफाफुल छित्को भन्छ चामलको, नयाँ चामलको भात चाहिँ बनाएर सोङफ्यनुल मान्जो र बक्सुमिँदा फेरि के पनि गरिन्छ है, सोङफ्यन पनि बनाएर खाइन्छ भन्छ। यो सोङफ्यन भनेको पनि के हो? नयाँ चामलको तक हो है, नयाँ चामलबाट बनाइएको तक, राइस केक भन्छौँ हामी, त्यो राइस केक चाहिँ बनाएर खाइन्छ भनेर भन्छ। भन्नुको अर्थ यो कहिलेको रहेछ है? मैले अघि पनि भने तपाईँहरूलाई नयाँ बालीको बारेमा कुरा आउँछ, अनि त्यसपछि अर्को कुरा पुर्खालाई एकदमै सम्झिने पनि गरिन्छ। यो चाहिँ के हो? छुसक हो है। हाङ्गाउई भनेको पनि यो छुसक नै। ठिक छ, ल अगाडि जाउँ। सिपकुबन थाउङकुरु लिलको मुहसे थ्यान खुरिन्जी खोरुसिप्सियो भन्छ। तलको लेख पढेर के को बारेमा लेख लेखेको छ छान्नुहोस् भनेर भन्छ है त। बग्यो त्यो त खोला बग्यो जस्तो। ओके ल हेर्नु त, यङजबुल हाल्तेनुन भन्छ है। यङजबुल हाल्तेनुन भनेको वेल्डिङ गर्ने बेला, यङजब भनेको कि वेल्डिङ है, वेल्डिङ गर्ने बेलामा चाहिँ है छाकपछुङ काम गरिरहेको बेलामा आन्जनुल उयो सुरक्षाको लागि थुप्यारी विशेष सिङ्ग्यङुल सया मिरा विशेष ध्यान पुर्याउनु पर्छ। सिन्ग्याङुल सुधा भनेको एकदमै ध्यान दिनु, ख्याल गर्नु भनेको हो। उसन पहिले चाहिँ छुब्यने है फुरे थाकी सुयुन भन्छ, वरिपरि चाहिँ आगो लाग्न सजिलो हुने मुलगनी इन्नन्जे सामान छ कि भनेर छालपोगो छ कि छैन, छालपोगो राम्रोसँग हेरेर मिल्फे थोइन छाङ्गोए भन्छ। मिल्फे थोइन भनेको के? लक गरिएको ठाउँ है, वरिपरिबाट कतैबाट हावा नबस्ने लक गरिएको ठाउँ। त्यो लक गरिएको ठाउँमा चाहिँ छाजु प्राय वाङ्गेरुल सिक्किनुन गसी छोचुम्निदा भन्छ है। हावा सञ्चार गर्ने कुरा चाहिँ के हुन्छ, राम्रो हुन्छ भनेर भन्छ। अनि खुरीगो अनि है खुइगुवा नुनुल फो आगी उयो भन्छ। खुई कान र नुन आँखालाई चाहिँ सुरक्षा गर्नको लागि आन्जन थोगु सुरक्षा सामग्रीहरू छाक्योङदो लगाउने कुरा पनि इच्ची आनाया मिदा बिर्सिनु हुँदैन, भुल्नु हुँदैन भनेर भन्छ है। बिर्सिहाले पनि भुल्नु भएन होइन। ल हेर्नु त, अब हेर्नु त के को बारेमा छ त भन्दा योङजब छाकबे फिरिवान थोगु सोगे भन्छ है। वेल्डिङको काममा चाहिँ आवश्यक पर्ने औजारहरूको परिचय भन्छ हो। यहाँ परिचय दिएको छ त छैन। योङजब छाकब सी छुई साङवाङ आने भनेको छ हो। हेर्नु त, योङजबको काम गर्ने बेलामा चाहिँ होसियार हुनुपर्ने तथ्यहरूको बारेमा जानकारी, कुराहरूको जानकारी भनेको छ हो, त्यो चाहिँ भनेको छ। अनि योङजब छाकब सल्छी सलम्याङ भन्छ है, वेल्डिङको कामको सेट गर्ने व्याख्या भनेको छ, वर्णन गरेको भनेको छ, छैन। अनि योङजब छाकब जाङ खेसन योगु भन्छ हो है। हेर्नु त, वेल्डिङ गर्ने कार्यस्थल चाहिँ अलिकति सुधार गर्नको लागि माग गर्ने भन्छ, यो पनि होइन है। यहाँ के छ? 정답은 2번입니다 है। ल तपाईँहरूले पक्कै मिलाउनु भयो। ल अगाडि जाउँ। इसिपनमा हेर्नु त, इसिपनमा के छ त हेर्नु त, के भन्नाले सन्मान छाकबुल सिजाकागी छने भन्छ। सन्मान लेथको काम चाहिँ सुरु गर्नुभन्दा अगाडि चाहिँ, काम चाहिँ सुरु गर्नु अगाडि है इल्जङ सिगान किगेरुल है, नियमित समयमा अथवा टाइम टाइममा है तोकिएको अथवा पेरियोडिकली टाइम तोकिएको टाइममा चाहिँ है मेसिनलाई चाहिँ खुङ्गैजन शिक्षा छ भन्छ, चलाएर घुमाएर चाहिँ है फुपुमे मुल्लिम साङते भन्छ। पार्ट्सहरूको जोडिएको जुन जोडिएको अवस्था चाहिँ वागिन हामीले चेक गर्नुपर्छ। खुरीको यानमा छाकाबुल हाल्दैनन्। फेरि यो सेन्डिङको काम अथवा ग्राइन्डिङको काम, चिल्याउने काम गर्ने बेलामा चाहिँ छाङ्गाबुल फतको पन्जा खोलेर खिगेरुल छसोक जकुरो भन्छ। मेसिनलाई चाहिँ है बिस्तारै स्लोली चाहिँ है होइजन सिक्किमेन्छ है घुमाउँदै मेनसोनहरू छाका बिहा हामीदा है खाली हातले काम गर्नुपर्छ भन्छ। छाकबजाङ फोकचाङ खिउजे भन्छ है हेर्नु त। अनि त्यसपछि आन्जनान खिगे साङफप भन्छ, सुरक्षित तरिकाले मेसिन चलाउने तरिका। अनि सागोसी थेचा फाङफप भन्छ, दुर्घटना भएको समयमा चाहिँ थेचा फाङफप भनेको रेस्पोन्ड गर्ने तरिका है अथवा अपनाउने तरिका उपाय भन्छ हो। खोजाङनान खिगे सुरीफप भन्छ, बिग्रिएको मेसिन चाहिँ प्रयोग गर्ने तरिका भनेर भन्छ है। यो खिउजे भन्दा नि यो खिउचिक हो है, खिउचिक नियम है, यो कार्यस्थलको पोसाक लगाउने नियम हो चाहिँ यो चाहिँ है। अनि त्यसपछि यो आन्जनान खिगे सायङफप भन्छ है, सुरक्षा मेसिनको प्रयोग गर्ने तरिका, सुरक्षित तरिकाले मेसिन प्रयोग गर्ने तरिका। अनि यो चाहिँ दुर्घटना भइहाल्यो भने दुर्घटना भएको समयमा चाहिँ के गर्ने, अपनाउने कुराहरू र अपनाउने तरिका भयो। अनि बिग्रेको मेसिन चाहिँ मर्मत गर्ने तरिका। यसले के बनाएको छ हेर्नु त, के बनाएको छ यसले है, सुरक्षित तरिकाले मेसिन प्रयोग गर्ने तरिकाको बारेमा बताएको छ है। 정답은 है 2번입니다 है त। यसरी यहाँहरूले चाहिँ क्वेसनहरू गर्दाखेरि अलिकति स्थिर दिमाग लगाएर अलिकति शान्त भएर नआत्तिकन क्वेसनहरूलाई हल गर्नु होला। एकदमै कुल माइन्डमा झ्याप्प एक लाइन देख्ने बित्तिकै हान्ने अथवा आत्तिएर